एसपीए कलेजका फाउन्डर डाइरेक्टर सुभाष सरलाई र उहाँको सिङ्गो टिमलाई म एकदम thank you भन्न चाहन्छु। उहाँले सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घलाई एकदम हर्टली माया गर्नुभएको छ। सँगसँगै हाम्रा जो खेलाडी भाइहरूलाई पनि ब्रान्ड एम्बेसडरदेखि लिएर एउटा मन्थली स्यालेरीको जो प्याकेज दिनुभएको छ, त्यसको लागि म उहाँको एकदम ऋणी छु। सँगसँगै सुभाष सर जस्तै सुदूरपश्चिममा रहेका अरू व्यक्तिहरूले पनि यो सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घलाई एकदम सहयोग गरिदिनेछ भन्ने आशा बोकेको छौँ। र एउटा कुरा म सुभाष सर लगायत मेरो खेलाडीहरूलाई सरी भन्न चाहन्छु, किनभने जुन हिसाबले हिजोको दिनमा पिएम कप, प्रादेशिक पिएम कप सिलेक्सन हुँदाखेरि जुन सुभाष सरले एउटा ऊर्जा भरेको थियो, त्यो ऊर्जामा कतै न कतै म आफू पनि चुकेको जस्तो मलाई फिल हो। एउटा प्लानिङ गरेका थिएँ कि कति कारणले, प्राविधिक कारणले गर्दा त्यो प्लानिङमा हामी सफल हुनु पाएनौँ। किनभने एउटा एक महिना पहिला क्याम्प लगाउने, यो पैसाले हामीलाई धेरै कुराहरू सपोर्ट हुन्छ र भोलि एउटा जस्ता कि हाम्रो क्याप्टन, न्यू क्याप्टन शेर भाइले भने जस्तै के अरे टप फोरमा फर्स्ट टार्गेट भनेको विनभन्दा पनि हामीले टप फोरमा आउने जो लक्ष्य थियो, त्यसको लागि एउटा खालको प्लानिङ गरेका थिएँ, तर त्यो प्लानिङमा हामी कता न कता चुक्यौँ कि किनकि यो हाम्रो अब प्राविधिक गडबडीका कारणले हामी त्यसलाई क्याच गर्न सकेनौँ। त्यसको लागि म एसपीए प्लस हाम्रा जो खेलाडी भाइहरू छन् सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घमा आबद्ध, सबैलाई सरी भन्न चाहन्छु। र नेक्स्ट टाइमदेखि धेरै कुराहरूको अब विचार गरेर एउटा खालको प्लानिङ, हामी अहिलेसम्म बिना प्लानिङ बिना लगामका घोडा जस्तो हिँडिरहेछौँ, यसलाई लगाम लगाउने र केही न केही काहीँ न काहीँ धेरै कुराहरूमा क्रिकेट बाहेक अरू कुरामा फोकस नगरिकन यो हाम्रो प्रादेशिक क्रिकेट सङ्घको क्रिकेटलाई कसरी उकास्नुपर्छ त्यतातिर हामी बढीभन्दा बढी ध्यान दिनेछौँ। टिम त राम्रो छ, एनर्जेटिक छ हाम्रो पनि, तर गाइडेन्स खेलाडीमा पनि त्यही देखिया छ, हाम्रो प्रादेशिक क्रिकेट सङ्घको कमिटीमा त्यही देखिया छ। त्यसले गर्दा फ्युचरमा अब आउने अहिलेसम्मको जो जो गल्तीहरू हामीले गरेका छौँ त्यो गल्तीलाई ब्याक गरेर यो क्रिकेटलाई कसरी अगाडि बढाउने र सुदूरपश्चिमलाई समग्र देश सामु कसरी चिनाउने भन्ने एउटा प्लानिङ लिएर हिँड्नेछौँ। र यहाँ के अरे नयाँ क्याप्टन छ, उहाँलाई पनि एकदम बेस्ट अफ लक। उहाँसँगै खेलेका सबै साथीहरू छन्, सबै राम्रो छन्। एउटा टिम एकजुट भएर एनर्जेटिक भएर यो पालि सुदूरपश्चिमका सबै क्रिकेट प्रेमी साथीहरूलाई सुदूरपश्चिमको टिमले निराश गर्ने छैन एउटा आशा लिएको छौँ। आउँदाखेरि हामीहरू टप फोरमा आएर पनि एउटा भव्य कार्यक्रम गर्नेछौँ भन्ने एउटा बाचाका साथ पत्रकार मित्रहरूलाई पनि thank you भन्न चाहन्छु। हजुरहरूले पनि धेरै सपोर्ट गरिदिनु भएछ। धन्यवाद।